सहस्राक्षाय नमः। ओम अपवर्गाय नमः। ओम अस्त्राय नमः। ओम तारकाय नमः।
सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। आज म एउटा खुसीको खबर ल्याउन लागेको छु र हाम्रो सितापाइला भीमढुङ्गा नाग अर्जुन 8 नर्सरीमा जुन दिव्यश्वर बाबाको धाम बनेको छ र यो खबरले अत्यन्तै खुसी लागेको छ र यो धाम बनाउनका लागि जति भक्तजनहरूले सहयोग गर्नुभयो हाम्रो दिव्यश्वर बाबालाई, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै जुन दिव्यश्वर बाबाले यो कदम उठाउनुभयो र यो मन्दिर निर्माण बनाउन सफल हुनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद छ र उक्त ठाउँको समितिलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र थोरै हामीले यहाँ भिडियो पनि राखेका छौँ कसरी त्यो मन्दिरको स्थापना गरियो भनेर। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ।
फलोस् फुलोस्, सात पुस्ताको भण्डार भरोस्, सबैको सुखी शान्ति होस्, हाम्रो देशमै शान्ति होस्। सम्पूर्ण भक्तजन, प्यारा भक्तजनहरू, दाजुभाइ दिदी सम्पूर्णको जय जय होस्। जति मान्छेले मलाई यो खुसी भरिदिनु भएको छ त्यसमा म धेरै खुसी छु र त्यसै गरेर तपाईँहरू पनि जय जय होस्, उन्नति प्रगति होस्, त्यो हेर्न चाहन्छु म। र अब छिटै दिव्यश्वर बाबालाई पनि लाँदैछ, तपाईँहरू सबैजनालाई मैले निमन्त्रण गर्नेछु। हजुरहरू आइदिनु होला, निमन्त्रण गर्छु, आउनु होला, बाबालाई लगेर चाहिँ त्यो स्थानमा राखिदिनु होला र सबैजना त्यो ठाउँमा आएर दर्शन गर्नु होला। सबैको जय जय होस्, जय शम्भु, हर हर महादेव।
जय गुरु दिव्यश्वर बाबा।
गुरु दिव्यश्वर बाबा की जय।
बाबा की जय।
गुरु दिव्यश्वर बाबा की जय।
जय जय।
दिव्यश्वर बाबा की
एउटा हौँ होइन, गर्ने त उपरवालाले हो, हामीले होइन। तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, मेरो यही बिन्ती छ। कुनै कुरामा कुनै हामीले गल्ती बोलेका छौँ त्यसमा क्षमा गरिदिनु होला।
बोल्दा मिस्टेक भइहाल्छ।
जय शम्भु।
हर हर
जय जय होस् है। फेरि पनि दिव्यश्वर बाबालाई धेरै धेरै धन्यवाद, किनकि समितिमा आज यो जोगाएर राख्नु भएको थियो बाबाले यही ठाउँमा। आजसम्म पनि ठाउँ नहुँदा नहुँदै पनि कसरी कसरी यत्र सामान चाहिँ यही सानो ठाउँमा पनि जोगाएर राख्नु भएको थियो। आज हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। हामीले लिएर जाँदैछौँ जुन त्यो भाँडाको प्रसाद पकाउने भाँडा एकजना पवित्र एलानाज्यूले चाहिँ दिनुभएको थियो, त्यो अब हामी प्रसाद पकाएर सबैलाई खुवाउनेछौँ हजुरले दिएको भाँडामा।
पवित्र एलेन।
जय जय होस् हजुरको दिव्यश्वर बाबालाई।
विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद,
उहाँलाई चाहिँ धेरै धेरै
अब त्यति
धेरै धेरै धन्यवाद उहाँलाई चाहिँ।
पवित्र हेरेर धेरै धेरै धन्यवाद है हजुरलाई।
हाम्रो पनि धेरै धेरै धन्यवाद बाबालाई।
हजुरको जय जय होस्, उन्नति प्रगति होस्, नराम्रो कहिले पनि नहोस्।
सुख शान्ति आनन्द मिलोस् उहाँलाई।
दिव्यश्वर महादेवको दिव्य शक्ति तपाईँलाई आओस्, तपाईँ परिवारमा खुसी होस्, त्यही हेर्न चाहन्छु।
जय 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 होस्, जय जय होस्। र अरू कुरा यी भगवानका चिजहरू पनि आज हामीले धेरै चिजहरू लाँदैछौँ यहाँबाट र लगेर राख्छौँ। र अनि हामी छिट्टै दिव्यश्वरको अर्को मुख्य मूर्ति पनि हामी अब उद्घाटनको लागि तयारी हुँदैछौँ। हामी अब त्यो पनि लिएर जानेछौँ छिट्टै नै। अब यो अहिले लगेका चिजहरूमा चाहिँ हामीले यो 6 घन्टादेखि लिएर यो चिजहरू यहाँको यो सबै चिज अहिले हामीले लिएर जाँदैछौँ। यो भिडियोमा हामीले देखाएका छौँ सबै चिज। त्यसको लागि अब हामी अब केही समयमा यहाँ अब लिएर जाँदैछौँ। हजुरहरू सुख शान्ति आनन्द मिलोस्, दिव्यश्वर बाबाले सुख शान्ति दिउन्। जसले यो दिनुभएको छ उहाँलाई दिव्य शक्ति प्राप्त होस्, सुख शान्ति आनन्द मिलोस्। जो एउटा कुरा चढाउँदाखेरि जस्तो एक घोगा एक गेडा मकै रोप्दाखेरि 3-4 घोगासँग हामीले चाहिँ देख्छौँ भने 100 गुणा दिनुहुन्छ भगवान्ले हजुरलाई, तर छिटो दिनुहुन्न, बिस्तारै दिनुहुन्छ। क्षमा चाहनुहोला, धैर्य गर्नुहोला, भगवान्को भक्ति कसैले नछोड्नुहोला। जय दिव्यश्वर बाबा,
जय दिव्यश्वर
जय
जय
गुरु दिव्यश्वर जय
शम्भो।
दिव्यश्वर बाबा, जय जय होस्।
शम्भु। ल ल दिव्यश्वर
ओम सहस्राक्षाय नमः। ओम अपवर्गाय नमः। ओम अस्त्राय नमः। ओम तारकाय नमः। ओम परमेश्वराय नमः। ओम भस्मधूलित विग्रहाय नमः। ओम त्रिपुरान्तकाय नमः। ओम अन्तरात्मने नमः। ओम मृगाय नमः। ओम लम्बनाय नमः। ओम दिव्येश्वराय नमः। हर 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 महादेव।
बाबा।
मन्दिरको श्रीमती भन्नु, श्रीमती मन्दिर मन्दिरको
मन्दिरको शिरबन्दी।
झल्लरहरू, घन्टी झल्लरहरू।
ढलोटको शिवलिङ्ग भन्नु है, ढलोट शिवलिङ्ग,
शिवलिङ्ग,
ढलोट शिवलिङ्ग।
ठुलो घन्टा।
देवको दिव्यश्वर महादेवको जय जय होस्।
लोक त भाँचिँदो रहेछ, रथा चाहिँ बाँकी हो के हो? त्यस्तै हो।
त्यस्तै हो।
उकालो गर्नु, उकालो पर्छ। त्यहाँ अड्क्यो, यहाँ अड्क्यो, यहाँ अड्क्यो, यहाँ अड्क्यो के?
होइन, त्यहाँ र्यालो अड्क्यो।
भयो, भयो, ल भयो।
सहिलो हुनु पर्यो नि।